जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै, कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्स का लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10 Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056 528 484, 98 450 52 384।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा हामीले कुनै रोगको बारेमा सम्बन्धित रोगका विशेषज्ञ चिकित्सक, स्वास्थ्यकर्मी र नेपालका प्रमुख सहरहरूको स्वास्थ्य सेवा र शिक्षाको विषयलाई लिएर कार्यक्रम स्वास्थ्य दर्पणमा प्रस्तुत गर्दै आइराखेका छौँ। आजको स्वास्थ्य दर्पणमा हामी स्वास्थ्य क्षेत्रमा करिब 3 दशकसम्म निरन्तर योगदान दिइरहनुभएका चिकित्सकसँग हामी कुराकानी गर्दैछौँ। आज नेपालमा मधुमेह रोगबाट प्रभावित बिरामीको अवस्था के छ, ट्रिटमेन्ट प्याटर्न कस्तो छ, पब्लिकले यसलाई बुझ्ने धारणा के छ, बस्ने कुरा सँगसँगै नेपालमा स्वास्थ्य सेवा र शिक्षाको अवस्था के छ, नेपाल सरकारको पोलिसी के छ, प्राइभेट सेक्टर कसरी गइरहेछ, यो विषयमा पनि हामी थोरै कुराकानी गर्नेछौँ। Chief consultant physician doctor Vijay Paudel हुनुहुन्छ, हामी उहाँसँग यो विषयमा छलफल गर्दैछौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
डाक्टर साहब हुनुहुन्छ?
ठिक छ।
सुरुमा यहाँसँग मधुमेह रोगभन्दा यहाँको एउटा व्यक्तिगत अनुभूति बुझ्न चाहन्छौँ हामी। तपाईँ करिब 3 दशकदेखि निरन्तर तपाईँ नेपालको स्वास्थ्य सेवामा र शिक्षामा हुनुहुन्छ, लागि पर्नु भएको छ, योगदान दिइरहनु भएको छ। यो समयमा आउँदाखेरि यहाँले नेपालको स्वास्थ्य सेवा र शिक्षालाई धेरै उतार चढावहरू देखिरहनु भएको छ, यहाँको अनुभूति के छ?
खुसी लाग्छ। नेपालमै आफ्नै देशमा तपाईँको चाहिँ लगभग 27 वर्ष मैले चाहिँ नेपालका केन्द्रीय स्तर, के अरे अञ्चल स्तर र जिल्ला स्तरका चाहिँ स्वास्थ्य संस्थामा सहायकदेखि प्रमुखसम्म र प्रमुख कन्सल्टेन्टसम्म र चाहिँ संस्थाको प्रमुख, जिल्लाको स्वास्थ्य प्रमुख अथवा चाहिँ तपाईँको चाहिँ केन्द्रीय स्तरको अस्पतालको चाहिँ प्रमुख अथवा मेडिकल सुपरिन्टेन्डेन्ट, प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट भएर काम गरेको अनुभव छ। र म यी चाहिँ विभिन्न चाहिँ काठमाडौँदेखि लिएर अर्घाखाँची, पाल्पासम्मका जिल्लाहरूमा काम गर्न पाउँदा, नेपालको स्वास्थ्य सेवामा नेपाली जनताहरूलाई सेवा गर्न पाउँदा म खुसी छु, मलाई खुसी लाग्छ।
ओके, विषयमा प्रवेश गरौँ। तपाईँ केन्द्रदेखि नेपालको अहिले विकसित सहर र एउटा जिल्ला स्तरमा गएर पनि काम गर्दै गर्दाखेरि मधुमेह रोगको बिरामीहरू त्यति बेलादेखि अहिलेसम्म त्यो प्याटर्नहरू हेर्दै गर्दाखेरि बढ्दो सङ्ख्या त पक्कै पनि छ। यसको उपचार कसरी भइरहेछ, पब्लिकले यसलाई बुझ्ने धारणा के हो, कसरी यसको उपचार र अवस्था के छ, यसको बारेमा जानौँ।
अब मधुमेह भनेको जुन रोग छ यो चाहिँ के छ भने पहिला जति बेला हामी चाहिँ डाक्टर पास गरेर एमबिबिएस पास गरेको अवस्था थियो, त्यसमा चाहिँ तपाईँको एकदमै कम थियो। कताकति तपाईँको चाहिँ हामीले जस्तो अर्घाखाँची जिल्ला, पाल्पा जिल्लामा हेर्दाखेरि कम्ती थियो। चाहिँ तपाईँको चामलमा बिया जस्तो भनौँ न, तपाईँको 100मा एउटा, 100जना बिरामी हेऱ्यो भने एउटा दुईवटा हेर्न सकिन्थ्यो। त्यति बेलै म चाहिँ मेरो चाहिँ एमबिबिएस गरेपछि मैले काम सुरु गरेको, मेरो पेसागत सुरु गरेको टिचिङ अस्पतालमा, त्यहाँ हेर्दाखेरि 100मा 5वटा जति सहरमा देखिन्थ्यो, 5-7वटा। बिरहीमा हेर्दाखेरि, पाटनमा हेर्दा त्यही स्थिति थियो। अहिले त्यसको जस्ट अपोजिट भएको छ।
डाक्टर साहब, यसको कारण के मेडिकल साइन्सले यसलाई फाइन्ड आउट गर्यो अथवा त्यतिखेर समस्या देखा पर्दैन थियो?
होइन, त्यस्तो होइन। के थियो भन्दाखेरि मधुमेह भनेको चाहिँ के हो भन्दाखेरि एउटा यस्तो किसिमको रोग हो अथवा यस्तो किसिमको अवस्था हो, शरीरको दुर्बल अवस्था, जसमा शरीरमा चाहिँ जुन इन्सुलिन भन्ने एउटा चाहिँ हर्मोन हुन्छ, त्यो हर्मोनले कि उत्पादनै हुँदैन, कि राम्रोसँग काम गर्दैन, कि चाहिँ त्यो बनेको पनि चाहिँ तपाईँको चाहिँ डिफेक्टिभ हुन्छ अथवा चाहिँ एबनर्मल हुन्छ, त्यो हो। त्यसले गर्दाखेरि शरीरमा चाहिँ सुगरको मात्रा बढ्छ। सुगर मात्रा बढिसकेपछि त्यसले शरीरका सबै अङ्गलाई असर गर्छ। मृगौलाले काम नगर्ने, अनि त्यस पछाडि चाहिँ तपाईँको मुटुको समस्या हुने, अनि आँखामा रतन्नो हुने हुन्छ। इन्सुलिनको काम के हो भने हाम्रो चाहिँ शरीरमा जति ग्लुकोज बन्छ त्यो ग्लुकोजलाई चाहिँ तपाईँको चाहिँ कोशिकामा पुर्याउने काम हो, कोशिकामा एउटा साँचोलाई खोल्ने काम हो। अब त्यो गर्न नसकिसकेपछि सबै शरीरभरि नै चाहिँ ग्लुकोज हुन्छ। त्यो ग्लुकोज चाहिँ शरीरमा रगतमा घुमिरहेपछि के हुन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँको एउटा विषाक्त पदार्थको जस्तै चाहिँ त्यसले काम गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि शरीरका विभिन्न अङ्गहरूको चाहिँ रक्तनलीहरूमा त्यो सुगरबाट बनेका तपाईँको चाहिँ प्रोडक्टहरू बस्छन्। त्यसले गर्दाखेरि अङ्गहरूलाई चाहिँ तपाईँको कार्यक्षमताबाट कम गरिदिन्छ। अब पहिला चाहिँ किन कम थियो, अहिले किन बढी थियो? पहिला भन्नुहुन्छ भने यो त धेरै पहिला चाहिँ तपाईँको हिपोक्राटसको पाला, फादर अफ मेडिसिन भन्छ, उहाँको पालादेखि नै मधुमेह थियो। मधुमेह भनेको चाहिँ रगतबाट चाहिँ तपाईँको पिसाब चाहिँ तपाईँको खाँदाखेरि चाहिँ तपाईँको गुलियो हुने भन्ने हो कि मान्छे बुझ्दाखेरि मधुमेह भनेको त्यति बेलादेखि नै थियो। तर के छ भने त्यो कम्ती थियो, त्यो चाहिँ वंशाणुगत किसिमले चाहिँ त्यो जिनहरूमा चाहिँ असर परेर त्यति बेला हुन्थ्यो। अहिले के भइदियो भने खानपानमा चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ धेरै खाने, जङ्क फुडहरू खाने र चाहिँ तपाईँको हामीले अरू खेतीपातीमा चाहिँ तपाईँको चाहिँ प्रयोग गर्ने औषधिहरू अथवा चाहिँ तपाईँको फर्टिलाइजरहरू प्रयोग, त्यसले गर्दा पन्क्रियाजमा असर गर्यो र चाहिँ पन्क्रियाजका जुन चाहिँ बिटा सेल भन्ने हुन्छ जसले इन्सुलिन बनाउँछन् ती सेलहरू नष्ट हुन्छन्, त्यसले गर्दा पन्क्रियाज बन्छ। यो सबै चाहिँ एकातिर हामी विकास भइरहेछ, अर्कोतिर विनाश भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ वात्तै अब चाहिँ जसरी म चाहिँ तपाईँको चाहिँ मेरो पेसामा लगभग 3 दशक काम गरेँ त्यही तरिकाले चाहिँ तपाईँको दुई दिन दुई गुणा रात चौगुना चाहिँ तपाईँको मधुमेह बढ्दै गइरहेछ। यी आदि कारणहरू मैले जे भने ती कारणले गर्दाखेरि पन्क्रियाजका बिटा सेलहरू चाहिँ तपाईँको चाहिँ मा असर पर्छ।
यी सबै कुराहरू डायग्नोस गर्नु पूर्व यहाँले भने जस्तै यसका असरहरू त भइहाल्यो, असर पछाडिका लक्षणहरू पनि सँगै जोडेर कस्तो लक्षणसँगै यो असरसँगै हामीले कसरी डायग्नोसिस गर्न सक्छौँ, अवस्था के छ?
मधुमेहको चाहिँ के जुन चाहिँ निदान भन्छ त्यो चाहिँ डायग्नोसिस गर्ने तरिका त्यो चाहिँ मेन चाहिँ तपाईँको लक्षणहरू हुन्छन्। त्यसका लक्षणहरू चाहिँ के हुन्छन् भने मान्छेलाई धेरै पिसाब लाग्ने, धेरै भोक लाग्ने, अनि त्यस पछाडि धेरै तिर्खा लाग्ने, त्यो चाहिँ तपाईँको त्यसका क्लासिकल सिम्टम भन्ने हो। तर कहिले मान्छे धेरै दुब्लाउँदै जान्छ अथवा मान्छे मोटाउँछ, मान्छेलाई चाहिँ सबै चिलाउँछ, घाउ निको हुँदैन। यी चाहिँ तपाईँको चाहिँ कुराहरू मान्छेलाई भयो भने तपाईँको चाहिँ मधुमेह भयो कि भनेर शङ्का गर्ने हो। तर त्यसको चाहिँ खास त्यसको निदान गर्नको लागि रगत परीक्षण नै गर्नुपर्छ।
यसको पहिचान गर्ने कुरा त त्यति धेरै महत्त्वपूर्ण छ, सरल ढङ्गबाट हामीले फाइन्ड आउट गर्न सकिन्छ ब्लड टेस्टबाट, होइन? पहिचान भइसके पछाडि डाक्टर साहब जस्तो कति मात्रा छ त्यो अनुसार औषधि चलाउने कुरा एउटा भइहाल्यो। तपाईँहरूको सुझाव सल्लाह अनुसार तपाईँले दिएको परामर्शसँगै दिएको औषधिलाई बिरामीले कति धेरै फलो गर्ने, कति कन्सियस छ नेपाली बिरामीहरू?
सबैभन्दा चाहिँ मेन कुरो के छ भन्दाखेरि मानिसमा भएको एकदमै चाहिँ तपाईँको चाहिँ नराम्रो प्रवृत्ति के छ भने मधुमेह भयो, एकदम धेरै छ, तपाईँले औषधि खानुपर्छ भन्दाखेरि मान्छेले खाइदिँदैन। हेर्नुहोस्, सबैभन्दा समस्याको कुरा त्यहीँनिर हामीले बिरामीलाई चाहिँ तपाईँको काउन्सिलिङ एन्ड एजुकेसन, जस्तो मधुमेहको लागि औषधि उपचारको सबभन्दा चाहिँ ठुलो विधि भनेको एउटा चाहिँ तपाईँको चाहिँ यसलाई रोकथाम गर्नलाई कोसिस गर्ने प्रिभेन्सन, अर्को काउन्सिलिङ एन्ड एजुकेसन।
डाक्टर साहब, यहाँले दिने मैले अगाडि जोडे जस्तै एउटा औषधिको कति महत्त्वपूर्ण भूमिका छ भन्ने भनाइ सँगसँगै बिरामीले तपाईँले भनेका कुराहरूलाई फलो गर्न अत्यन्त महत्त्वपूर्ण पार्ट रह्यो। त्यसको लागि छुट्टै एउटा काउन्सिलिङ डिपार्ट र उहाँहरूलाई यो मधुमेहको बारेमा एउटा जनचेतनामूलक एउटा कार्यक्रमहरू पनि सँगसँगै लाँदाखेरि अझै प्रभावकारी हुने हो कि?
त्यसको लागि मन्त्रालयमा छुट्टै विभाग बनाउनुपर्छ अथवा छुट्टै निर्देशनालय बनाउनुपर्छ। त्यसले चाहिँ नसर्ने रोगहरू खास गरिकन मधुमेह चाहिँ मुटुको रोग अनि उच्च रक्तचाप अनि त्यसपछि उनीहरूको चाहिँ कसरी उपचार गर्ने, कसरी तिनीहरूको चाहिँ रोकथाम गर्ने, कसरी बिरामीको परामर्श गर्ने, सबै यावत कुरोहरू नेपालमा किन यो बढेर गयो, यसको निदान कसरी गर्न सकिन्छ, यी सबै कुराहरूको बारेमा चाहिँ नेपालको चाहिँ तपाईँको तथ्याङ्क बटुल्ने सबै कुराको लागि स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागमा एउटा चाहिँ तपाईँको यो मधुमेहको छुट्टै चाहिँ तपाईँको यो मधुमेह सहित छुट्टैको एउटा चाहिँ तपाईँको चाहिँ हुनुपर्छ। अहिले नै गरिसक्नुपर्ने अवस्था छ अहिलेको स्थिति हेर्दाखेरि। त्यसले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि केन्द्रदेखि अहिलेको हाम्रो चाहिँ सबभन्दा तल्लो युनिट स्वास्थ्य चौकी हो, स्वास्थ्य चौकीसम्म चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू लानुपर्ने भइसकेको छ।
डाक्टर साहब, कस्तो भइदियो भने मुटुको कुरा गर्दा त्यही आफैमा महत्त्वपूर्ण जस्तो समस्या देखिने, मृगौलाको त्यस्तै छ, आँखाको त्यस्तै छ, हरेक अङ्गको त्यस्तै भइदियो। समग्रमा कसरी बच्न सकिन्छ? आफ्नो लाइफस्टाइल, अब जेनेटिक कुराहरू होलान्, अब औषधि खाइरहनु पर्ने कुरा होला र हुनै नदिने कुराहरू, यी सबै कुरालाई मिलाएर यहाँको परामर्श के हो यसको लागि?
दुईटा कुरामा विभाजन गर्नुपर्छ। एउटा कुरो चाहिँ औषधि के अरे, एउटा कुरो के छ भने प्राथमिक तपाईँको चाहिँ प्रिभेन्सन भन्छ, प्राइमरी प्रिभेन्सन भन्छ, एउटा सेकेन्डरी टर्सियरी प्रिभेन्सन, एउटा हुनै नदिने। हुनै नदिनेलाई चाहिँ मैले अघि भनिसकेँ, राष्ट्रले नै गर्नु पर्यो। देशव्यापी रूपमा चाहिँ तपाईँको स्वास्थ्य नेपाल सरकारले नीति बनाउनु पर्यो, स्वास्थ्य मन्त्रालयले एउटा चाहिँ विभाग बनाउनु पर्यो र माथिदेखि तलसम्म मधुमेहको चाहिँ तपाईँको चाहिँ निदान, मधुमेहको चाहिँ तपाईँको चाहिँ उपचार र मधुमेहको चाहिँ तपाईँको चाहिँ प्रिभेन्सन रोकथाम र चाहिँ परामर्श, शिक्षा, यी सबै कुराहरूमा चाहिँ एउटा नीतिगत निर्णय र एउटा चाहिँ वैज्ञानिक तरिकाले त्यसलाई चाहिँ गर्नुपर्ने चाहिँ सबै तपाईँको चाहिँ प्रोटोकलहरू बनाउनु पर्यो। एउटा कुरा त्यो छ। दोस्रो कुरो के छ भने हाम्रो देशमा चाहिँ तपाईँको व्यापक रूपमा त्यही अन्तर्गत नै हामीले चाहिँ जनताहरूमा एउटा कुरा के भन्नु पर्यो भने मधुमेह रोकथाम गर्न सकिने चाहिँ रोग हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ धेरै खानु भएन, ओजन बढाउनु भएन, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो सबैतिर जोडिएको एउटा मन्त्रालयसँग जोडिएको कुरा पनि छैन। कृषिमा चाहिँ तपाईँको चाहिँ यो विषादीहरू कम गर्नु पर्यो, अनि चाहिँ तपाईँको यो रसायन मलहरू कम प्रयोग गर्नु पर्यो, प्राङ्गारिक खेतीहरू गर्नु पर्यो र हामी मौलिक हुन सिक्नु पर्यो। हिजो त थिएन नि त, हिजो थिए पनि कता कति थियो के, एकदमै कम थियो। भनेपछि त्यो त हामीले चाहिँ तपाईँको आजभन्दा 25-26 वर्ष पहिला चाहिँ एकदम कम हुनु, आज 25-26 वर्ष यता किन भयो? एकातिर हामीले चाहिँ तपाईँको कृषिमा उत्पादनको लागि यति धेरै कुराहरू गऱ्यौँ। अर्को कुरो के छ भन्दाखेरि हामी चाहिँ अब एकदमै चाहिँ तपाईँको अब पहिला पहिला हामी चाहिँ किसान हुनुमा म गर्व गर्थेँ, म किसानको छोरो हुनुमा गर्व गर्थेँ। अहिले पनि मलाई फेरि किसान हुनुमा गर्व गर्ने बेला आइरहेछ के। केला भन्दाखेरि चाहिँ अब पाइँदै पाइन्न, तपाईँ पैसा भएर पनि तपाईँले चाहिँ मौलिक कुराहरू खान पाउनुहुन्न, ओरिजिनल कुराहरू खान पाउनुहुन्न। अहिले बजारमा हेर्नुहोस्, कुनै नियन्त्रण छैन। तपाईँ खाद्य पदार्थहरूमा अखाद्य कुराहरू राखिरहेको हुन्छ, तरकारीहरूमा सबै चाहिँ के केमिकल। यो त्यो म जोड्न चाहन्छु, मधुमेह र चाहिँ तपाईँको यो चाहिँ हाइपोथाइरोइडिजम, थाइरोइडको पनि समस्याहरू छ, मुटुको समस्याहरू छ, सम्पूर्ण खानपानको कुराहरूले यदि हामी चाहिँ तपाईँको चाहिँ सही चाहिँ तपाईँको चाहिँ मौलिक खानेकुराहरू तपाईँको चाहिँ प्राङ्गारिक चाहिँ तपाईँको मल राखेर अनि एउटा चाहिँ तपाईँको चाहिँ नेचुरल तरिकाले खेतीपाती गरेर खान थाल्यौँ र हामी व्यायाम गर्न थाल्यौँ र पसिना बगाउन थाल्यौँ र चाहिँ हामी चाहिँ हिजोको जस्तो आजभन्दा 25-30 वर्षको जस्तो हाम्रो गाउँमा चाहिँ अथवा चाहिँ के अरे चाहिँ खेतीपाती गर्दाखेरि जसरी चाहिँ तपाईँको गाई भैँसीको मल अथवा चाहिँ तपाईँको चाहिँ असुरो अथवा चाहिँ त्यहाँको चाहिँ तपाईँको पात पतिङ्गरहरूलाई खेती, त्यो अवस्थामा देश फेरि फर्क्यो भने मधुमेह फेरि चाहिँ तपाईँको कम हुँदै जान्छ। हामी एकातिर चाहिँ तपाईँको विकास गरिरहेका छौँ, अर्कोतिर विनाश गरिरहेका छौँ। त्यसैले गर्दाखेरि नयाँ नयाँ रोगहरू आइरहेछन्।
डाक्टर साहब, जस्तो जति विकासका कुराहरू भएको छन् त्यसका प्रभावहरू मानव जीवनमा प्रत्यक्ष अप्रत्यक्ष छन् र स्वयं हामी मानवले पनि हाम्रो स्वास्थ्यमा ख्याल गर्न सकिरहेको छैन, हाम्रै क्रियाकलापले हाम्रो स्वास्थ्यलाई खराब गरिरहेको छ, यहाँको भनाइ यो रह्यो। नियन्त्रणको कुरा गर्नुभयो भने यहाँ नेपाल सरकारको निजामती कर्मचारी भएर यत्रो 3 दशक करिब काम गर्दै गर्दाखेरि यो अनुगमनका कुराहरू, क्वालिटी कन्ट्रोलका कुराहरू, नियन्त्रणका कुरा यावत विषयवस्तुहरू छन् नि, यो त सबैले खाने चिज हो, वातावरण यही हो, सबै चिज यही हो। यी कुराहरूमा किन हामी ध्यान दिन सकिरहेको छैनौँ?
मलाई सबभन्दा दुःख लाग्ने, अचम्म लाग्ने कुरा थियो, म दिनमा 2-3 चोटि सोध्छु कि किन हामीले हाम्रो देश बनाउन सकेनौँ, किन हामी इमान्दार हुन सकेनौँ। यो त हाम्रो देश भनेको के छ भने देवत्व भएको देश हो। यति धेरै नदीनाला, यति धेरै प्राकृतिक सुन्दरता र वीर गोर्खालीहरू भन्ने छ, एउटा गोर्खा छ, संसारमा लड्ने बहादुरहरू पनि यहीँ छ। र चाहिँ मैले विदेशमा जाँदाखेरि साथीहरूले किन भन्छन्, तिम्रो नेपाल किन यस्तो चाहिँ यो 3 दशकमा नेपाल किन यसरी चाहिँ परिवर्तन भयो, तिम्रो मौलिक नेपालीहरूबाट
परिवर्तन नेगेटिभ पार्ट हो,
तिम्रो मौलिक नेपाली चाहिँबाट चाहिँ अलिकता चाहिँ तल चाहिँ गएको जस्तो लाग्छ भन्छन् साथीहरूले विदेशमा, जस्तो इन्डियनहरू, चाइनिजहरू अथवा अरूहरूसित गर्दाखेरि। नेपाल भनेको त तपाईँको एउटा एक्जोटिक कन्ट्री भन्छ, धेरै धेरै राम्रा राम्रा चिज भएको, र यो कहीँ खोज्नु पर्दैन, हामीमै यो छ।
हामीले चिन्न सकेनौँ।
हामीले हाम्रो देशलाई चिन्न सकेनौँ र हाम्रो देशलाई सही चाहिँ तपाईँको बाटोमा लान सकेनौँ।
डाक्टर साहब, हजुर एकैछिन रोक्नु। जस्तो तपाईँको क्लिनिकल पार्टबाट तपाईँले बिरामीलाई सेवा दिनुहुन्छ, तपाईँको मुख्य आफ्नो सेवाको एउटा कन्ट्रिब्युसनको पार्ट त्यो रह्यो।
ती कुराहरू बाहेक तपाईँ नेपालको स्वास्थ्य सेवा र शिक्षाको नीतिगत कुराहरूलाई यो हुनुपर्छ, हुनुपर्छ, प्रष्टता हुनुपर्छ, यसको विकासक्रमलाई योजना यसरी हुनुपर्छ भन्ने चासो राख्ने एउटा चिकित्सक पनि हुनुहुन्छ र सिनियर चिकित्सक हुनुहुन्छ। तपाईँ यत्रो वर्ष काम गर्दै गर्दाखेरि नेपाल सरकारको स्वास्थ्य शिक्षा र सेवामा गरिएका परिवर्तन भएका नीतिहरूलाई हेर्दाखेरि के लाग्छ, यसले यही गतिमा जाने हो भने हामी कहाँ रहन्छौँ, अर्थात् कस्तो परिवर्तन जरुरी छ?
होइन, आजभन्दा चाहिँ 30 वर्ष पहिले यता चाहिँ भएन भनेर भन्दिनँ, किनभने 30 वर्षमा चाहिँ तपाईँको एउटा 3 दशक भनेको यस्तो देश हो, 3 दशकमा चीनले चाहिँ तपाईँको चाहिँ कहाँबाट कहाँ गइसक्यो। चीन चाहिँ तपाईँको चाहिँ विकासको उसमा चाहिँ तपाईँको ऊ चाहिँ 20औं 25औं तल चाहिँ तपाईँको थियो भने आज चाहिँ चीन पहिलोमा आयो। 1980 देखि 2016 साल हेर्नुहोस् कति वर्ष भयो, यो 20-35 वर्षमा चीन चाहिँ संसारको सबभन्दा ठुलो विकसित देश बन्यो। भनेको हामी सानो भए पनि नबन्न सक्ने कुरा थिएन। यो 30 वर्ष हामीले त्यत्तिकै गुमायौँ। सिङ्गापुर चाहिँ कहाँबाट कहाँ गयो चाहिँ तपाईँको 40 वर्षमा। हामीसँग सम्पूर्ण चिज हुँदाहुँदै पनि हामीसँग हरेक कुरामा भन्छु यो त के छ भने यो योजना बनाउने हाम्रो योजनाकारहरू, हाम्रो व्यवस्थापकहरू अथवा हाम्रो चाहिँ तपाईँको चाहिँ नीति निर्माताहरूले र हाम्रो चाहिँ तपाईँको देशलाई विकास गर्ने राजनीतिकहरूले सोच्ने कुरा हो। म त एउटा कुरो के छ भने अब नेपालको चाहिँ तपाईँको चाहिँ स्वास्थ्य सेवामा तपाईँको चाहिँ प्रथम श्रेणीमा म के छ भन्नुहुन्छ भने हिजोसम्म चाहिँ तपाईँको आजभन्दा 2 वर्ष पहिलासम्म चाहिँ म नीति निर्माण गर्ने ठाउँमा थिइनँ, अहिले पनि छैन। म स्वास्थ्य मन्त्रालयको नीति निर्माणमा त छैन नि। म एउटा चाहिँ तपाईँको चाहिँ हिजो जिल्ला आज चाहिँ तपाईँको लगभग केन्द्रीय स्तरको अस्पतालमा सिर्जना हुने ठाउँमा छु। तर पनि हामीले के देखाएको छौँ भन्दाखेरि चाहिँ जुन दिशामा हाम्रो देश अगाडि बढ्नु पर्थ्यो स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षामा बढिरहेका छैनौँ। अब त्यसको चाहिँ मेन कुरो के हो भन्दाखेरि हाम्रो योजना र बनाउने र कार्यान्वयन गर्ने र चाहिँ व्यवस्थापन गर्ने यी कुराहरू अत्यन्तै कमजोर भएर गएका छन्। यही स्थिति रह्यो भने नेपालका क वर्गका चिकित्सकहरू नेपालमा छैनन्। उनीहरू कि चाहिँ बेलायत, कि अमेरिका, कि अस्ट्रेलिया, कि युरोपमा छन्। केलाई भन्दाखेरि उनीहरूले काम गर्ने वातावरण भएन, किनभने उनीहरूको योग्यता क्षमता कहाँ कहाँ देशले प्रयोग गर्ने हो त्यो चाहिँ तपाईँको त्यसले चाहिँ पहिचान गर्न सकेन। हाम्रो चाहिँ तपाईँको चाहिँ जसले जुन म यो वा त्यो भन्न भन्दिनँ, हाम्रो चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालय, हाम्रो चाहिँ स्वास्थ्य सेवालाई चाहिँ तपाईँको पोलिसी बनाउनेहरूले चाहिँ तपाईँको चाहिँ सही तरिकाले गरेको देखिएन, जसले गर्दाखेरि हामी तपाईँको केही न केही समयको माग अनुसार त हामी चाहिँ तपाईँको आजभन्दा चाहिँ तपाईँको 25 वर्षभन्दा पहिला त भन्दा त अहिले हामी स्वास्थ्य सेवा अगाडि नै छौँ, स्वास्थ्य शिक्षामा पनि अगाडि नै छौँ, तर जुन तरिकाले जुन माग अनुसार हुनुपर्ने त्यो चाहिँ भएको छैन।
जस्तो यहाँहरूको लेभलसँग पनि सरकारले पोलिसी बनाउँदै गर्दाखेरि सुझाव सल्लाह रायहरू लिने गर्ने त्यस्तो परिपाटी छ कि छैन? अर्थात् त्यो जरुरी हो कि होइन?
एकदम जरुरी हो। मेरो विचारमा कस्तो छ भन्नुहुन्छ भन्दाखेरि पोलिसी बनाउँदाखेरि चाहिँ त अब माथिदेखि केन्द्रदेखि चाहिँ तपाईँको चाहिँ जिल्ला तहसम्म चाहिँ काम गरेका त अनुभव भएका तपाईँको चिकित्सकहरूसँग तपाईँको चाहिँ के अरे जिल्ला स्तरमा अथवा चाहिँ तपाईँको अब क्षेत्र स्तरमा अञ्चल स्तरमा गएर केन्द्रीय स्तरमा गराउनु पर्ने हो। त्यो जुन व्यापक छलफल गर्नुपर्छ नि, व्यापक छलफल गरेर अनि विभिन्न किसिमको चाहिँ तपाईँको वर्कसपहरू गरेर निर्णय लिनुपर्ने हो नि, त्यो चाहिँ हुँदैन। त्यो चाहिँ तपाईँको के हुन्छ भने हामी कहाँ यति धेरै चाहिँ तपाईँको चाहिँ योजनाहरू बन्छन्, अब चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मन्त्री आयो अथवा एउटा चाहिँ तपाईँको डिजी आयो त्यो चाहिँ बन्छ, अनि अर्को आयो त्यो चाहिँ तपाईँको परिवर्तन हुन्छ। एउटा चाहिँ तपाईँको एउटा चाहिँ निर्देशक सिद्धान्त बनाइसकेपछि हो बेला बेलामा त्यसलाई परिवर्तन गर्नुपर्ने जरुरी हुन्छ, तर त्यसको निर्देशक सिद्धान्त जुन बाटोमा हिँड्नुपर्ने हो संसारमा जसरी त्यो गरिन्छ त्यो तोडमोड एउटाले चाहिँ राम्रै गर्यो भने पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ तोडमोड गर्ने त्यो चल्ती चलन छ। हामी कहाँ त।
यसो भन्न मिल्छ रहेछ, जो जहाँ रहे तापनि देशको सबै चिज भनेको राजनीति हो। पोलिटिसियन लिडरहरूले जता जता घुमाउनुहुन्छ त्यो त्यता त्यतै घुमाउँछ।
म चाहिँ नेपाल सरकारको फर्स्ट क्लास प्रथम श्रेणीको कर्मचारी पनि भएको हुनाले अब मैले चाहिँ तपाईँको राजनीति गर्नु मिल्दैन र त मैले त्यो भन्न पनि मिल्दैन। तर तपाईँ के बुझ्नुहोस् भने
घुमाउरो पारामा यथार्थ यही हो।
घुमाउरो पारामा भन्ने हो भने चाहिँ तपाईँको निर्देशक भन्ने चाहिँ नेपाललाई कुन बाटोमा हिँडाउने हो भन्ने कुरा चाहिँ तपाईँले भनेकै कुरा हो।
हामी अन्त्यमा छौँ। तपाईँको भित्र लागेको कुराहरू देशको यो अवस्था देख्दै गर्दा होला, त्यति बेला तपाईँ पनि फरेन कन्ट्रीतिर गएको भए आर्थिक हिसाबले राम्रो पनि हुन्थ्यो होला, तपाईँको त्यहाँ एउटा लेभललाई रेस्पेक्ट पनि गर्थ्यो होला। र तपाईँ नेपालमा रहेर नेपाली चिकित्सक भएर नेपाल सरकारको कर्मचारी भएर यो लेभलसम्म आउनु भएको छ, चिफ कन्सल्टेन्ट फिजिसियन आउनु भएको छ। यो पदवी त्यसै दिए आएको होइन, त्यसै दिए आएको पनि होइन, बडा यसमा चाहिँ सङ्घर्ष छ, निरन्तरता छ, अझै पनि गतिशील हुनुहुन्छ। के लाग्छ तपाईँको भित्रबाट मनमा, अब तपाईँले सोचेको चिज के हो, अब के भइदिएदेखि जस्तो सबै खालका बिरामीले, सबै खालका पब्लिकले स्वास्थ्य सेवा र शिक्षा पाउनुहुन्थ्यो होला र पाउनुपर्छ भन्ने कुरा?
तपाईँलाई म भनौँ, संसारका चाहिँ तपाईँको तीर्थ धनी देश अब अमेरिका, बेलायत, अब जर्मनी, फ्रान्स, चीन, अस्ट्रेलिया सबै ठाउँमा म घुमेँ, त्यहाँ बसेँ पनि, महिनौ वर्षौँ पनि बसेँ है। र म तपाईँको चाहिँ हाम्रो देशमा पनि चाहिँ तपाईँको लगभग 27 वर्ष नेपालको सरकारी सेवामा काम गरिरहेको छु। अनि किन ती देशहरू चाहिँ तपाईँको विकसित भइरहेछन्, हामी किन विकसित भइरहेछैनन् भन्ने कुरा हामी हेरिरहेछौँ। अब के छ भन्दाखेरि हामी धेरै कुरा यो समयमा, जस्तो यो 27 वर्षमा मैले धेरै कुरा गर्न सक्थेँ, धेरै योगदान दिन सक्थेँ, तर के छ भने यही चाहिँ तपाईँको चाहिँ हामी एउटा चाहिँ तपाईँको विकासप्रति, समृद्धिप्रति, देश र जनताप्रति तपाईँको इमान्दार नभएको कारणले, अर्को कुरो मानवीय चाहिँ तपाईँको शक्ति छ नि, एकदम पावरफुल छ नेपालको। नेपालका चिकित्सकहरू, नेपालका इन्जिनियरहरू, नेपालका वैज्ञानिकहरू, नेपालका चाहिँ कर्मचारीहरू, नेपालका व्यापारीहरू। अब सुन्नुहोस्, अस्ट्रेलियामा चाहिँ डाक्टर कुमुद चाहिँ तपाईँको चाहिँ धिताल भन्ने हुनुहुन्छ, उहाँले मुटुको ट्रान्सप्लान्टेसन गर्नुभयो। नासामा कति मान्छेले काम गरिरहेछ। मलाई के लाग्छ भने म यदि चाहिँ तपाईँको युएस अथवा बेलायततिर गएको भए म यति सजिलो काम गर्थेँ, मलाई यति सजिलो हुन्थ्यो, किनभने म सिस्टममा काम गर्ने मान्छे हो कि। मलाई सबभन्दा खुसी लाग्ने कुरा के हो भन्दाखेरि म गाउँमा जन्मे हुर्केको मान्छे र मेरो मनमा के थियो भने म चाहिँ एमबिबिएसदेखि तपाईँको चाहिँ एमडीसम्म, मास्टर डिग्रीसम्म मैले चाहिँ तपाईँको नेपाल सरकारको छात्रवृत्तिमा पढेको र म यो छात्रवृत्तिमा पढेको नेपाली जनताको करमा तिरेर पढाएमा चाहिँ म विदेश जान हुन्न भन्ने सुरुदेखि मेरो सेटअप थियो। मेरो साथीले भन्थे म त पढाइमा राम्रै भएको हुनाले त नेपालमा बस्ने नि गफ दिया हो भनेर भन्दा, हेर म नेपालमा नै काठमाडौँ पनि छोडेर जान्छु भने म चितवनमा आएँ। चितवनमा आएर मेरा धेरै साथीहरूले सरकारी जागिर पनि छोडे, तर मैले सरकारी जागिर पनि छोडेको छैन। सरकारी जागिर नछोड्नुको सन्देश एउटा मेन कुरा के हो थाहा छ मलाई? म जस्तो मान्छेलाई नेपालका सबभन्दा चाहिँ गरिब मान्छेहरू, पिछडा मान्छेहरूले चाहिँ मलाई देखाउन पाइरहेछन्। सरकारी अस्पतालमा मैले आइसियु खोलेँ, सरकारी अस्पताललाई चाहिँ तपाईँको स्तरवृद्धि गरेर चाहिँ 100 बेडबाट 500 बेडमा पुर्यायो, त्यसमा मेरो पनि योगदान छ।
ठिक छ, यहाँले जसरी गतिशील भएर यो करिब 3 दशकसम्म स्वास्थ्य सेवा र शिक्षालाई निरन्तरता दिइरहनु भएको छ, आशा छ यो निरन्तरता चाहिँ रहिरहनेछ। महत्त्वपूर्ण समयलाई व्यवस्थापन गरेर हाम्रो यो स्वास्थ्य दर्पणलाई समय र आफ्नो थोरै अनुभव, स्वास्थ्य सेवा र शिक्षाका नीतिगत कुराहरू, पेसागत कुराहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
सन्दीपजी, तपाईँसँग धेरै लामो समयसम्म मेरो भेट भएको छ। तपाईँले यो हिमालयन टेलिभिजन मार्फत अहिले मेरो चाहिँ तपाईँको यो आजकलका अहिलेका चाहिँ समकालीन कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, आज हामी स्वास्थ्य दर्पणमा chief consultant physician doctor Vijay पौडेलसँग रहेर मधुमेह रोग, यसको मानव शरीरमा प्रभाव, पछिल्लो समय मानव जीवनमा यो धेरैलाई प्रभाव पारेको रोगमध्ये पर्छ, यो किन भएको छ, यसका कारणहरू, उपचार र सावधानीका कुरा सँगसँगै नेपालमा स्वास्थ्य सेवा र शिक्षाको विकासका कुराहरूलाई हामी जोड्ने प्रयास गर्यौं। आजको स्वास्थ्य दर्पण यहीँ टुङ्ग्याउँछौँ। हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णप्रति आभारी छौँ हामी। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार।
चितवन जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्स का लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10 Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056 528 484, 98 450 52 384।